हेलो एभ्रिवान, हामी चाहिँ नेक्स्ट भ्लगमा छौँ। आज हामी घोरैटार सिडीलाई भ्लगमा देखाउनेछौँ र आज चाहिँ कापा सदस्य सजना परियार कमरेड र म यहाँ हामी यो सिडी हिँड्न लागेको छौँ। हामी फुल भिडियो देखाउँछौँ।
कतिवटा छ अरे यहाँ?
थाहा छैन, यो त बाङ्गो। पहिले चाहिँ कतिवटा थियो, पहिले चाहिँ यो घोरैटार भ्यू एकदम ठाडो सिँढी थियो, मान्छेहरूलाई हिँड्न एकदम गाह्रो भएर योपाल परिमार्जित गरेर टर्न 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 बनाइरहेछ, बनाइएको छ। पहिले चाहिँ
राम्रो हो।
यतिको सिँढी हो भने चाहिँ जुन देखिन सक्छ क्या। पहिले त पुरै ठाडो थियो, अहिले चाहिँ बब्बाल बनेको छ सिँढी। फिनिसिङको काम बाँकी नै छ। हामी पछाडिपट्टि घोरैटार बजारलाई देख्न सक्छौँ, हतुवागढीको केन्द्र। हा हा हा, यहाँ चाहिँ घोरैटार भ्यू पार्क लेखिएको छ, तर यहाँ अलिअलि बर्खाको समय भएकोले झार पनि पलाएको छ। यहाँबाट हामी मजाले देख्न सक्छौँ घोरैटार बजार, एकदमै राम्रो छ। आज तल्लो साइडबाट घाम नदेखिएकोले गर्दा अलिकति अँध्यारो अँध्यारो देखिरहेको छ। निकै धेरै राम्रो भएको छ, तर धेरै मान्छेहरूको र गुनासो पनि हामी फेसबुकतिर देख्ने गर्छौँ। जुन गुनासो भनेको चाहिँ अब यो सिमेन्टेड भन्दा पनि ढुङ्गाको मात्रै हुनुपर्छ भन्ने खालका टिका टिप्पणीहरू आउने गर्छ, तर यो बन्नु पनि नराम्रो भन्ने चाहिँ होइन। हामीले यहाँ चाहिँ पहिले यस्तो ढलान थिएन, अब यो अहिले चाहिँ यो बाटोले यो सिँढी तलको मर्मत गरेकोले यहाँनिर यो ढलान पनि गरिएको छ र यता ट्रायलको एउटा बाटो निर्माण गरेको छ। अब हामी यो बाटो भएर जानेछौँ। यो चाहिँ अत्यन्तै राम्रो ढुङ्गाको बाटो बनेको छ, धेरै राम्रो। यहाँ त चिटिक्क परेको देखिन्छ। यो एउटा पछि गएर जोडिने ग्रेटेस्ट मुन्धुम ट्रायलको बाटो पनि हो, पछि गएर यहाँ जोडिनेछ। अहिले यो बाटो चाहिँ कहाँ भन्नुहुन्छ होला, यो भनेको हतुवागढी दरबार परिसर मुनि हो। हामी भ्यू पोइन्टबाट तेर्सो लागे पछाडि यो बाटो भेट्ने गरेका छौँ, भेटिन्छ। पिउने पानी यहाँ लेखिएको छ, पिउने पानी। पिउने पानी चाहिँ त्यो मुनि राखिएको छ। यो हिँड्ने मान्छेहरूको लागि हो। यो तल्लो बाटो चाहिँ मेन बाटो पनि हो रानीवास जाने। यो पनि पहिले पोखरी थियो भन्ने गरिन्छ, ऐतिहासिक पोखरी नै हो। यसको संरक्षणको लागि चाहिँ वालहरू हालिएको छ पालिकाको तर्फबाट। हामी शहीद पार्क निस्किँदैछौँ र यो साइडमा हामी देख्न सक्छौँ, यो चाहिँ दिवाली हो, बस्ने देवाली। धेरै राम्रो भ्यू छ। हामी माथि टपबाट पनि प्रसिद्ध भ्यूहरू देखाउनेछौँ। शहीद पार्क हो। यहाँ यस घोरैटार युद्धमा ज्यान गुमाउनु हुने अमर शहीदहरूको शालिग छ। जमिन राई लगायत 9जनाको र साइडमा हाम्रो के भयो सिन्द्राङको मान्छेको नाम, जसमा यो बाटोहरूमा लागेको फोहोरहरू चाहिँ सफा गर्नुपर्ने देखिन्छ। हामीले फोहोर भने गाउँपालिकाको आयोजनामा श्रमदान अभियानमा जोडिएका थियौँ र यो सम्पूर्ण बाटो यहाँदेखि जोडाहालसम्म चाहिँ सफा गर्ने काम पनि गरेका थियौँ र लाली गुराँसहरू पनि रोपेका थियौँ र त्यो लाली गुराँसहरूको बिरुवा पनि म आज देखाउनेछु कति जाएको छ। उहाँ मृग छ तर क्याप्चर गरिरहेको छैन। सिँढीहरू उकालो छ। चाहिँ नेसनल फ्लावर लाली गुराँस, राष्ट्रिय फुल। छायामा बस्नु पाउँदा पनि आनन्द फिल हुन्छ। जङ्गलको बाटो छ। मर्निङ वाक गर्दै हामी चाहिँ यो बाटो निस्केका हौँ। यहाँनिर कमरेड हुनुहुन्छ, उहाँ पनि थाकिसक्नु भएको छ, म पनि थाकिसकेको छु। हाम्रो बाटो अत्यन्तै सुन्दर छ। यो पैदल यात्रा कृपया आउन नबिर्सिनु होला। र आज मैले माइक छुट्याएर साउन्ड भने एकदम विक आइरहेको होला भन्ने महसुस गरेको छु। एउटा प्रतीक्षालय अथवा हावाघर पनि हामी पैदल मार्ग यहाँ देख्न सक्छौँ। यो हावाघर लाली गुराँस सब म देखाउनेछु। र हामीले यो शौचालय कुहिने र नकुहिने डस्टबिन हो यो। हामीले पोहोर चाहिँ लेखेका पनि थियौँ, यो छैन रहेछ। र हामीले रोपेको लाली गुराँस यो चाहिँ मैले नै रोपेको हो, तर म पनि आइनँ। लाली गुराँसको हालत चाहिँ यस्तो भएछ, सुकेछ, तर कसले बारको लागि संरक्षण चाहिँ गरिदिनु भएको छ। Thank you so much. जाएको भए धेरै राम्रो हुने थियो। कहीँ केही अलिकति पनि छैन रहेछ, धेरै राम्रो रहेछ। र यहाँ हामी थाकेर बसेको बेला पानीको व्यवस्था नि गरिदिनु भएको रहेछ। हामी यहाँनिर देख्न सक्छौँ हाम्रो कमरेड पानी पिउँदै हुनुहुन्छ। यो सौजन्य चाहिँ ओइरेलु टोल विकास संस्था अनुरोधमा पानी प्रयोगपछि धारा बन्द गर्न नबिर्सिनुहोला, धन्यवाद पनि लेख्नुभएको छ। धेरै राम्रो काम। अब हामी यहाँदेखि रियल पैदल मार्ग देखाउनेछौँ। हामी चाहिँ अब यो उकालो लाग्दैछौँ र लाली गुराँसहरू पनि तपाईँहरूलाई देखाउनेछौँ हामी। धेरै राम्रो ठाउँ रहेको छ। हामी देख्न सक्छौँ आकाश निलो, बाटो राम्रो, हत्तगढीको लुकेको ठाउँ हो यो। खासमा लाली गुराँस मेरो मात्रै मरेको भन्ने बुझियो, यहाँ धेरैजनाको बाँचेको देखियो। यो पनि मरेको रहेछ र एकदमै आशा लाग्दो हामी यसलाई देख्न सक्छौँ। र अब केही यो चाहिँ हाम्रोतिर सिउडी भन्छौँ, तर यसलाई क्याक्टस यति धेरै फुलेको चाहिँ मैले देखेको थिइनँ। यो खानु पनि हुन्छ भनेर मैले हेरेको थिएँ। भ्यू यतिको सुन्दर भ्यू चाहिँ हामीले एकदमै बिरलै देख्न पाउँछौँ। यो हतुवागढी पैदल मार्ग घोरैटारदेखि दिमालुङसम्मको पैदल मार्गमा छौँ हामी। उकालो ओह्रालो तेर्सो गरेर विभिन्न यात्रा चाहिँ गर्छौँ, तर पनि एकदमै रमाइलो छ। थकान लागे पनि महसुस हुँदैन। सजना कमरेड, केही छ प्रतिक्रिया भन्नुहोस् है। हाम्रो
म आफ्नै सुन्दरतामा यो सुन्दरता अझै पनि व्यवस्थित गर्न सक्यो भने अझ राम्रो हुन्छ।
बबाल छ है। हाम्रो हिँडिरहेका छौँ। आहा, हामी यस्तो ठाउँमा छौँ। अब चाहिँ हामी पिक पोइन्ट पनि पुग्न आँटेका छौँ। यो सेकेन्ड अग्लो ठाउँ हो हाम्रो यो पैदल मार्गको। सङ्खाम जोराल भ्यू टावर भएको ठाउँ चाहिँ पहिलो हो। वाउ, हामी सबैको उद्देश्य अथवा ड्रिम यात्रा गर्ने ठाउँ भनेको यो हो। यहाँदेखि हामी भर्खर सुरुवाती चरणमा छौँ र देखिएको डाँडाहरू सिचल्दै बादलले घुम्टो उडाएको डाँडासम्म हामी पैदल मार्ग पुग्नेछौँ। धेरै सुन्दर छ दृश्य, आलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले।
खै खै खै
हेलो नमस्कार, हामी पैदल मार्ग हतुवागढी गाउँपालिकामा
नमस्कार एकैचोटि गर्नुपर्छ
छौँ र आज हाम्रो कार्यपालिका सदस्य सजना कमरेड र म चाहिँ मर्निङ वक गर्दै यस ठाउँसम्म आएका छौँ र यहाँ अत्यन्तै लोभलाग्दो दृश्य छ। हामीले घोरेटारको बजारैदेखि दिमालुङ बोलीचालीको भाषामा पूर्णे बजार पनि भन्ने गर्दछौँ, त्यहाँसम्मको यात्रा हामी तय गर्न सक्छौँ। यस्तै रमणीय ठाउँ रहेको छ, सुन्दर हामीले देख्न सक्छौँ ब्याकग्राउन्डमा पर पर यो डाँडाहरू छिचोल्दै धेरै किलोमिटर परसम्म हामी पुग्न सक्छौँ र अत्यन्तै सुन्दर छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ र मनोरञ्जन लिन सक्नुहुन्छ। प्रकृति मनपर्नेलाई यो सुन्दर दृश्य हो। यहाँदेखि हामीले मौसम खुल्दा पछि दसैँ तिहारको सिजनमा चाहिँ हिमालहरू 8000भन्दा माथिका 5वटा हिमालहरू प्रत्यक्ष देख्न सक्छौँ, तर धेरै टाढा र तराईका फाँटहरू राम्ररी देख्न सक्छौँ, उज्यालो गरी देख्न सक्छौँ र यहाँ आएर घन्टौँसम्म बस्न सक्छौँ। कृपया तपाईँहरूलाई पनि सुन्दर प्रकृतिको काखमा रमाउनु मन छ भने यो हतुवागढी पैदल मार्ग अथवा सङ्खाम पैदल मार्ग, घोरेटार पैदल मार्ग अथवा घोरेटार जोरआल दिमालुङ पैदल मार्ग जे भने पनि यस ठाउँमा आएर चाहिँ यस ठाउँको मजा लिनुहुन, आँखामा राख्नुहुन, कैद गर्नुहुन अनुरोध गर्दछौँ। नमस्कार। धेरै गुराँसहरू जागेका छैनन्, तर केही गुराँसहरू जागेको छ, हामी देख्न सक्छौँ। र यस संरक्षणमा लाग्नुभएको यो ओइरेलु टोल विकास संस्थालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीले बुझेका छौँ यो बार बन्देज र हेरचाह भनेको चाहिँ ओइरेलु टोल विकास संस्थाद्वारा गरिएको छ भनेर बुझेका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो संरक्षणको निमित्त। प्रकृतिको काख अत्यन्तै सुन्दर छ, हामी लोभलाग्दो देख्न सक्छौँ।
बाटो।
हामीसँग होमस्टेको लागि पनि प्रशस्त ठाउँहरू छ यहाँनिर।
ए यो भन्नुभएको
यता हजुर होमस्टेको लागि त्यहाँ पर दृश्यमा कैद भएको एउटा निलो टिनको घर होमस्टे प्रयोजनको लागि हतुवागढी गाउँपालिकाले पनि गरिरहेको छ। यात्रीहरूको लागि दिसा पिसाब गर्ने सार्वजनिक शौचालय धेरैवटा निर्माण भएको छ। यस्तो शौचालय यस्तो राम्रो ठाउँ छ, हामी दृश्य आलोकन गराइरहेका छौँ। र यो दृश्य चाहिँ एकदम कम भाग्यमानी व्यक्तिहरूले मात्रै हेर्न पाउँछ,
होइन,
हिँड्न पाउँछ। जसमा इच्छा शक्ति छ भने चाहिँ फेरि जसले पनि हिँड्न पाउँछ। यो सुन्दर दृश्य भएको ठाउँमा
यो के को प्रयोजनको लागि भन?
यो पाइप पुरा हजुर, र यहाँबाट धेरै दृश्यहरू देख्न सकिन्छ।
खानेपानी।
तलदेखि नै स्कुल चाहिँ सिन्द्राङको हो, चौतारी र पारी धेरै भाग चाहिँ देवानटार र उदयपुरको देखिन्छ। धेरै राम्रो भ्यू छ। कृपया एकचोटि घुम्न आउनुहुन सादर अनुरोध गर्दछु। Wow, very beautiful view. यो चाहिँ फलामढुङ्गा हामी देख्न सक्छौँ, धेरै राम्रो छ। यो पनि पैदल मार्गसँग कनेक्ट छ। जति हिँडे पनि हिँडौँ हिँडौँ लाग्ने यो ठाउँ, तर हामी फर्किनु छ। आज यस पैदल मार्गलाई हामी कम्प्लिट गर्न सक्दैनौँ र नेक्स्ट टाइम हामी यस पैदल मार्गलाई कम्प्लिट गर्नेछौँ। धेरै नै बाँकी छ, तर पनि हाम्रो व्यस्तताले गर्दा मिटिङ छ, छिटै पुग्नु छ। त्यसैले हामी आजको यात्रा चाहिँ यहीँ समाप्त गर्नेछौँ, होइन त कमरेड? फर्किन्छौँ होइन त? ल बाई बाई।
बाई।